सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ, हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन। हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26 को 4 ले नै त्यो कुरा के भन्छ भने नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुखको, जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय मान्नेहरूले मान्नुपर्छ। तर त्यसको खिलाफमा गएर माओवादी साथीहरूले, माओवादी संसदीय दलले जुन ढङ्गले त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ। यसले माओवादीको संसदीय प्रणालीमाथि नै, उसको निष्ठामाथि यसले प्रश्न सिर्जना गरेको छ। हामीले यो कुरा पनि भनौँ। त्यसकारण तपाईँहरूले यो निर्णय फिर्ता लिनुहोस्। राजनीतिक हिसाब तपाईँलाई कतिपय असहमतिका विषय छ भने भन्न पाउनुहुन्छ, डिबेट गर्नुहोस्, तर संसदको सभामुखको जिउबाट भएको निर्णयका खिलाफमा मान्दैन भनेर यदि जाने हो भने सभामा कसले भनेको कुरा मान्ने, कसले गरेको रुलिङलाई आत्मसात गर्ने, यो गम्भीर प्रश्न सिर्जना हुन्छ। त्यस कारणले संसदको मर्यादा, संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमहरूले जे भन्छ त्यस बमोजिम हामी सबै चलाउँ, त्यो हामीले आग्रह गऱ्यौँ। माओवादीको तर्फबाट अहिले 1 बजे बोलाएको बैठक संसदीय दलमा हामी छलफल गर्छौँ भन्नुभएको छ। अहिले बैठकमा सहभागी भएका सबैजसो राजनीतिक पार्टीका प्रमुख सचेतकज्यूहरूले त्यो आग्रह माओवादीलाई हाउस बन्द अवरोध गर्ने, बन्द गर्ने यस हिसाबले जानु राम्रो होइन, उहाँहरूले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ, हाउस चलाऊ, आफ्ना विषयहरू राख्दै जाउँ भन्ने कुरा छ। र माओवादीको तर्फबाट छलफल गर्न 1 घन्टा उहाँहरूले पनि आफ्नो संसदीय दलमा छलफल गर्ने कुरा मान्यजीले गर्नुभएको छ। अब 1 घन्टापछि 2 बजे अब यो बैठक अगाडि बढ्ने गरी अब हामीले अहिले छलफल गरेका छौँ। अब माओवादीको तर्फबाट प्रमुख सचिवज्यूले आफ्नो दलमा छलफल गर्नुहुनेछ। अब के गर्नुहुनेछ त त्यसपछि उहाँले भन्नुहोला, तर प्रारम्भिक रूपमा अहिले भएको विषयहरूलाई म आफ्नो दलमा कुरा गर्छु भन्नुभएको छ। र म निष्कर्ष भन्दा यदि यो विषयमा उहाँहरूले अडान लिँदै जाने हो भने यो असाध्यै उहाँहरूको लागि पनि क्षति हुन्छ। संसदमा यी यस्ता विषयहरू धेरै ढङ्गले उठ्छन्। हिंसाका शब्दका बारेमा प्रयोग भएको छ कि छैन कि भन्ने सन्दर्भमा विभिन्न दस्तावेजहरूले पनि बोलेको कुराहरू छ। यस भन्दा अगाडि पनि हामीले यो कुरा भनेका छौँ। त्यस कारणले गर्दा अहिले संसदका सम्मान्य सभामुखज्यूले गरेको निर्णयका विरुद्धमा हाउस अगाडि बढ्न नदिने अवस्था यदि उहाँहरूले गर्दै जाने हो भने अब सामान्य सभामुखज्यूले बोलाएको बैठकमा उहाँहरू आउने कि नआउने, सामान्य सभामुखज्यूले बोलाएको समयमा बैठक चल्ने कि नचल्ने, उहाँहरूलाई मन लागेन सामान्य सभामुखज्यूले दिएको समय अनुसार बोल्ने कि नबोल्ने, हाउस जाने कि नजाने, हाउसको सुव्यवस्था कायम गर्ने कमान्डर को हो, प्रमुख को हो, त्यसको नेता को हो, त्यो सभामुखज्यू होला। त्यस कारण सभामुखज्यूलाई कमजोर बनाउने, सभामुखको अधिकार जो नियमावली बमोजिम दिएको अधिकार छ त्यो नियमावली बमोजिमको अधिकार पनि फेरि सभामुखले बनाएको नियमावली होइन, हामी सबैले बनाएको नियमावली हो। त्यो नियमावली बमोजिम प्रयोग भएका अधिकारलाई सभामुखलाई कमजोर बनाउने, पराजित गर्ने, सभामुखको आत्मबल कमजोर बनाउने, सभामुखलाई सभा सञ्चालनमा हुर्मत लिने यो प्रक्रियाबाट जाने तरिकाले राम्रो गर्दैन। संसदीय प्रणाली सुदृढ हुने कुरामा यसले सहयोग गर्दैन। यो कुरा हामी सबैले उहाँलाई आग्रह गरेका छौँ। त्यस बमोजिम हामीलाई के लाग्छ भने माओवादीले हिजो गरेको निर्णय सच्याएर आजको हाउसको प्रक्रियाहरूलाई नियमित गर्नका लागि सघाउ गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, त्यो हामीलाई विश्वास छ। त्यस कारणले गर्दा आजको बैठकको निष्कर्ष पनि उहाँहरूलाई हाउस चलाउने कुराको सहज वातावरण बनाउन हाम्रो आग्रह रह्यो।